ल गाइजहरू, हामी चाहिँ आज कृष्ण जन्माष्टमीको भजन कीर्तनको लागि हामी रेस्टुरेन्टमा जाँदैछौँ। अहिले चाहिँ हामी दुबईमा रहेको अल्फाइदी सरफ डिजे नाम गरेको डे टु डेको नजिकै छौँ। यहाँ हाम्रो वरिष्ठ भाइ पनि हुनुहुन्छ, यहाँ आउँदै हुनुहुन्छ, त्यहाँ पनि धेरै आउँदै हुनुहुन्छ, पछाडिपट्टि देख्न सक्नुहुन्छ। यो रहेको छ सरफ डिजे। हामी चाहिँ अब यहाँ यो रेस्टुरेन्टमा जाँदैछौँ। यहाँ माथि कार्यक्रम हुँदैछ, हेर्दै गर्नुहोला हाम्रा भिडियोहरू है त। अब चाहिँ हामी चाहिँ यहाँ अब इन्ट्री यसको माथि रहेको छ। त्यस्तै छ र
यसै गरेर विश्वकर्मा समाज सेवा नेपाल युएबाट हुनुहुन्छ दुबई क्षेत्रीय उपाध्यक्ष विष्णु प्रसाद सुनारजी हुनुहुन्छ।
तल राख्ने।
उहाँ अतिथि आसन ग्रहण गर्नको लागि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर सनातन बौद्धिक संरक्षण युए आसन ग्रहण गरिदिनु होला। यसै गरेर गुल्मी समाज सेवाबाट हुनुहुन्छ। गुल्मी समाज सेवाबाट कोही प्रतिनिधित्व गरेको हुनुहुन्छ भने कृपया अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु होला। यसै गरेर पर्वत सेवा समाजको तर्फबाट उपाध्यक्ष श्री हरि प्रसाद शर्माजी हुनुहुन्छ, कृपया अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु होला। यसै गरेर पालपानी समाज युएबाट कोही प्रतिनिधित्व हुनुहुन्छ भने कृपया अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर धादिङ समाज युएबाट हुनुहुन्छ अध्यक्ष वा कोही प्रतिनिधित्व हुनुहुन्छ भने कृपया अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर रूपन्देही समाज युएबाट हुनुहुन्छ महासचिव प्रकाश भण्डारीजी हुनुहुन्छ, उहाँलाई कृपया अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। यसै संस्थाको पनि भजन मण्डलीमा हुनुहुन्छ उहाँ। यसै गरेर कास्की आदर्श समाजबाट अध्यक्ष वा कोही प्रतिनिधित्व हुनुहुन्छ भने कृपया अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्ते।
यसै गरेर स्याङ्जा समाज युएका अध्यक्ष कल्पित भण्डारीजी हुनुहुन्छ, कृपया उहाँ उपस्थित हुनुहुन्छ भने अगाडि आउनुहोला।
गाह्रो थियो नि। आज हामी चाहिँ 10 दिन भयो, 10 दिन यो दुबई अनि गएर चाहिँ अबुधाबी घुम्दाखेरि त पुरुषभन्दा दिदीबहिनीहरूको धेरै उपस्थिति देख्दा के लाग्यो भने अब अधिकार मागेर लिन सक्ने हजुरहरू सबल हुनुभएछ। त्यस मानेमा पनि मलाई अत्यन्त गर्व लाग्यो। हाम्रो साथमा वालिङ नगरपालिका स्मार्ट सिटीको उपमेयर कविता तिवारी डाइनामिक लिडर यहाँ आउनु भएको छ। उहाँले झन्डै एक दर्जन कार्यक्रम मिट गर्नुभयो। हरेक ठाउँमा यही कुराको आभास भएको छ कि अब यो दुबईवासीहरूले सङ्घ संस्था, सामाजिक सेवा, परोपकार, दैवी प्रकोप, बाढी पीडित सबलाई सेवा गर्न हजुरहरूले भिन्न भिन्न सङ्गठन बनाउनु भएको छ। यहाँहरू अत्यन्त धन्यवादका पात्र हुनुहुन्छ। हजुरहरू साहसी हुनुहुन्छ र त्यसैको बीचमा धैर्य पनि बनिदिनु होला। त्यसैको बीचमा धैर्य पनि बनिदिनुहोस्, किनकि हामी नेपालबाट दुःख गर्न आएका छौँ, हाम्रा आफ्ना परिवारका दुःखहरूलाई सुखमा परिणत गर्न आएका छौँ। त्यसका निमित्तमा हजुरहरूले गरेका सबै कार्यहरू भगवान श्रीकृष्णले यो जन्माष्टमीको शुभ पर्वको अवसरमा हामी सबैका परिवारलाई समृद्धि बन्न सक्ने त्यो प्रेरणा प्रभुले प्रदान गरून्। उद्यम, साहस, धैर्य, बुद्धि, शक्ति, पराक्रम। बुद्धिले काम गरौँ, शक्तिलाई सही ठाउँमा सदुपयोग गरौँ र पराक्रमी बनौँ। कस्तो पराक्रमी भने कमिला जस्तो पराक्रमी। एकजना मात्रै हजुरहरूबाट कसैले एकजनाले हात उठाउनुहोस् जसले कमिलालाई निदाएको देख्नु भएको छ भने। कमिलालाई निदाएको देख्ने कोही हुनुहुन्छ? छैन। यत्रजनामा कमिला निदाएको देखिएको छैन हामीले, किनकि त्यो निदाउँदै निदाउँदैन। कमिलो त्यत्रो एउटा सानो किराले जीवनभर पराक्रम र उद्यमशील बन्नका लागि ऊ हिँडेको हिँडै छ। राति 12 बजे हेरे पनि दगुरिया छ, बिहान हेरे पनि दगुरेको छ, जतिखेर हेरे पनि त्यो दगुरेको दगुरै छ। त्यत्रो सानो किराले त उद्यम गर्छ, साहसी बन्छ, आँट गर्छ, शक्तिलाई सही ठाउँमा सदुपयोग गर्छ भने हामी मानव हौँ। हामीमा उदार चरितानाम तु वसुधैव कुटुम्बकम। संसारमा हामीले उदार चरित गरौँ, हामीमा केही भेद छैन, हामीमा केही भेद छैन। अघि हाम्रो चाहिँ यो संस्थाको चाहिँ जन्माउने कुराको बारेमा उहाँले भन्नुभएको थियो। अब जात जाति भाषा लिङ्ग वेशभूषा।
Hello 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 hello.
आज त
सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई विशेष धन्यवाद छ। सबैजनालाई हाम्रो कार्यक्रमको समय सकिसकेको छ, कृपया सबैजना खाना खानको लागि पर्खिन झार्दिनु होला, तल जानुहोला। अर्को टिम आउँदैछ, यहाँ अर्को कार्यक्रम हुने भएको हुनाले भोलिको लागि पनि हामीले फेरि कार्यक्रम गर्नुपर्ने हुन्छ। तसर्थ हामीले समयको पनि ध्यान गऱ्यौँ भने भोलि लिएर पनि हामीले यसरी नै रमाउन रम्न सक्नेछौँ। सबैजना यदि गाउन सक्नुहुन्छ भने एउटा दुईटा मौलिक गीत मात्रै, तिजको गीत बसेर मात्रै गाइदिनु होला, नत्र भने हाम्रो समय सकिएको जान्छ। दुईटा गीतको लागि मैले यहाँलाई अनुमति दिन चाहन्छु, किनभने समयलाई हामीले पर्खिँदैन, हामीले समयलाई पर्खिनु पर्ने हुन्छ। तसर्थ सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यहाँहरूप्रति पर्न गएको असुविधालाई हामी सिङ्गो हिन्दू जागरण युवा टिम क्षमा प्रार्थना गर्दछौँ र म व्यक्तिगत तर्फबाट पनि यहाँहरू क्षमा याचना गर्दछौँ। यहाँहरूलाई पर्न गएको असुविधालाई पनि क्षमा याचना गर्दछु। सबैजना कृपया धैर्य धारणाका साथ बस्नुहोला, राम्रोसँग गाउनुहोला।
झ्याप्पी।
हामी समय पनि छैन, तसर्थ सबैजनालाई मैले जानकारी गर्न पाएँ, बार बार जानकारी गर्दै आइराखेको छु।
रमाइलो भयो, एकदम रमाइलो भयो। सबैले यो हाम्रा भिडियोलाई यिनी कान्छालाई मन पराए, मलाई मन पराए।
कृपया कसैले पनि मन नदुखाउनु होला। आगामी दिनमा यहाँहरूलाई पर्न गएको असुविधाप्रति क्षमा याचना गर्दै आगामी दिनमा यस्तो चाहिँ हुने छैन भनेर मैले पनि यहाँलाई।